हेलो एभ्रिवान, नमस्ते अनि जोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंजाली मगर हजुरको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। साथीहरू, यदि हजुरहरूले मेरो पहिलो भिडियो हेर्नु भएको छ भने चाहिँ हजुरहरूलाई थाहा हुनसक्छ म चाहिँ यता फुपूको र दिदीकोमा छु। फुपूको र दिदीको घर चाहिँ नजिक नजिक हो। मेरो चाहिँ फुपूको छोरी यहीँ गाउँमै बिहा भएको, अलि नजिकै छ, त्यही भएर अहिले चाहिँ म दिदीकोमा छु। फुपूकोमा चाहिँ एकछिनमा जाने हो। साथीहरू, यता नास्ता बनाउँदै छु अहिले चाहिँ। अब एकछिनमा चाहिँ नास्ता सास्ता खाएर फुपूकोमा जाने हो। घर जाने हो भनेको दिदीहरूले जानै दिएछैनन्। साथीहरू, घरमा मम्मी एक्लै हुनुहुन्छ। घर गयो भने मम्मीलाई अलि सजिलो हुन्थ्यो भनेको, फेरि यता पनि फेरि यिनीहरूले बस बस भन्छन्। अब फेरि भेट त अब सिन्धु दिदी त अब तिनी गइहाल्छिन्, कहिले हुन्छ हुन्छ, त्यो पनि हो। बस्नु पनि पर्ने हो, उता जानु पनि पर्ने हो। उता मम्मी नि एक्लै हुनुहुन्छ, यता पनि एक्लै एक्लै, यता पनि भेट हुन पाइँदैन। साथीहरू, दोधारमा परेमा त हामी फेरि वारीदेखि पारी हिँडेको उता फुपूकोमा भर्खर नुहाएर बाल यस्तै जिङ्ग्रिङ्ग छ। अब हामी उता खाना खान जान लागेको, यता र उति गर्दै दिन कट्दैछ साथीहरू। साथीहरू, हामी फेरि घर फर्किँदैछौँ अहिले शान्तिपुरसम्म हिँड्दै, यता मेरो भाइ छ छोड्नको लागि। साथीहरू, म शान्तिपुर आइसकेँ अनि सामान किनेर कपिल चाहिँ गइसक्यो। म चाहिँ यता घर जाने गाडीमा जाँदैछु विनोद अङ्कलको। चाहिँ भर्खर घरमा पुगेको अवस्था, भर्खर घरमा आएँ साथीहरू। यो पुन्टुला चाहिँ मलाई कुरेर बस्ने भनेर के भन्नु, यो डुलेर बसो यो पुन्टुलाले च्याउ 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 भ्याएछ एउटा पोका यसले। यो पुन्टुलाले कस्तो छ भनेपछि यो चाहिँ फुपूले पठाइदिएको खुट्टा हो बाख्राको। अनि यो चाहिँ मासु भर्खर बनाउन लागेको। ठिक। थाहा पायो त्यसले आयो। पुन्टु जुठो हाल्ने नि ल ल। यत्रो ठुलो ठुलो हड्डी छ, म काट्न सक्छु यत्रो ठुलो। Oh my God. मासु रेडी भइसक्यो, यता सानो सानो गराइसकेँ। अनि यता कराई बसालेको छु। प्याज पनि ठ्याक्क काटेर रेडी गराइसकेँ। अरू बिस्तारै बिस्तारै गराउँछु, पकाउँदै मसलाहरू गराउँछु। यता हाम्री मम्मी हुनुहुन्छ, after long time, after long time त के भन्नु, देखिरहनुहुन्छ। त्यही पनि कतिवटा भिडियोको ग्यापमा हाम्रो मम्मी यता देखिनु भएको छ, यता हेर्न।
हाई, मेरो छोरीको भ्लगलाई लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला, माथि पुऱ्याइदिनु होला है साथीहरू।
सब्सक्राइब पनि।
मेरो छोरीलाई धेरै माया गरिदिनु होला। भन्दा कान्छी छोरी हो यो, गाउँ डुल्छ, घर बस्न मान्दिन एक्लै हुँदा। यो घर मान्छे भए मात्रै घर बस्छ, यी काखमा आएर बस्ने। पुन्टु, यसको नाम पुन्टु।
मम्मीको कान्छी छोरी हो।
साथीहरू, पाकिसक्यो खाना, अब खान लागेको। झोल ओ पोख्यो कस्तो अलि तल भयो क्या, यस्तो माथि राख्छु। खान्न। बोका नि त मम्मी हो। साथीहरू, मैले अघि बाख्रा भनेको यो बोका आएछ, बोकाको मासु। मलाई काट्ने बेला थिएन नि त, त्यही भएर मलाई थाहै भएन कि एक्कासी मासु दिनुभएको थियो, थाहै भएन के को के को। बल्ल पकाउँदा चाहिँ गनाएको थियो कि। बोकाको मासु त कस्तो गनाउँछ, खासै मन पर्दैन मलाई। के चकचक गरे है ल। त्यहाँ पुसाइले बनाएको त कस्तो मिठो, केही थाहा पाएको थिएन। पुसाइले गराउनु पर्छ।
कति मिठो बनाउनुहुन्छ।
पुसाइले खाना मिठो बनाउनु रहेछ। खानलाई। मैले नि अघि बोकाको मासु गनाओ गनाओ भनिरहेको थिएँ नि, मलाई अस्ति नखाँदा त मिठो लाग्थ्यो कि, अहिले त आफैले बनाएर नि होला कस्तो गनाए जस्तो फिल भयो कि मलाई। अरूलाई सोधेको मैले थोरै अङ्कल यता आन्टीलाई पनि दिएको थिएँ पल्तिर, उहाँले पनि गनाएन भन्नुभयो। अब बोकाको हल्का त आउँछ तर त्यस्तो गनाएन भन्नुभएको थियो, मम्मीले पनि गनाएन भन्नुभएको थियो। मलाई चाहिँ लास्टै गनाएको थियो, ओभर गनाइरहेको थियो, मलाई मन नपरेर होला सायद। अनि अरू त के भन्नु र साथीहरू, अब भिडियो इन्डिङ गरौँ। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला, अनि लाइक कमेन्ट अनि भिडियो सेयर गर्नु होला, अनि च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। सो साथीहरू यति नै, बाई बाई।